राष्ट्रपति लिएर आउने कि राजा लिएर आउने हो र?
राजाले म लिएर आउँछु नि, यहाँ घोडा बनाएको छु त्यो यत्रो गर्नु। आइज यता हाल भन्दा पनि म जाँदिनँ यार, म हाल्दिनँ,
हाल्नुहुन्न है? ए किन त्यो अनि मन लाग्दैन तपाईँलाई?
मलाई मन लाग्दैन। फर्किनु के यत्रो गर्नु
हो र?
अनि ल
आमा, त्यो होइन के त्यो के?
उठ्दैन, उठाउन त उठाएर त यत्रो गर्नु एकछिन हल्लायो भने, तर म पनि एकताल त उठाएर सोध्छु है यत्रो गर्नु,
हो, जनताले तपाईँलाई चुनाव जिताउनुहुन्छ?
म जिताएर जस्तो छु यार, त्यसैले म जिताएर सोध्छु यार।
ए, तपाईँलाई चुनाव लड्न मन छ त?
अरू हालेन र बुढीले हाल्छ नि एउटा भोट त होइन,
एउटा भोटे जित्छ त नि? प्रकाश भुजेल भन्ने एउटा झाँक्री भाइरल भएको थियो, त्यो तपाईँको दाजुभाइ हो क्या?
तल एउटा छ नि त्यहाँनिर झाँक्री छ नि यता आउँदैन।
होइन, प्रकाश भुजेल भन्ने थियो, छ हुनुहुन्छ कि एकजना?
त प्रकाश भुजेलले पनि प्रकाश त्यो मेरो नामले त प्रकाशले पोखरीमा माछा पनि पाल्नुपर्छ,
यो कुन यो पोखरीमा तल यसमा? ए, ल माछा त अब कहाँबाट हाल्नु अब, तपाईँको माछा हालिदिनु न, तपाईँको माछा हालिदिनु।
त्यसो माछा हाल्नु त म पनि त्यति डराउँदिनँ। ल ल त्यो माछा हाल्नुपर्छ।
ल अन्तिममा फेरि तपाईँको नाम भनिदिनुहोस् त।
कर्ण भुजेल म
कर्ण भुजेल। घर चाहिँ कुन ठाउँ पर्यो तपाईँको?
यो दाम्पा गाविस पनि पर्छ, फुलेको पनि पर्छ, यो त हो नि हाम्रो ठाउँमै यता जिल्ला त पर्यो।
यही तेह्रथुम पर्यो। नमस्कार हजुर।
हजुर नमस्कार छ नि, स्याउरो ढोक छ नि,
नमस्कार। सेवा र ढोक। हजुर।
स्याउरो भनेको छ नि।
हजुरको शुभ नाम के हो रे?
कर्ण भुजेल हो,
कर्ण भुजेल। अनि तपाईँको घर चाहिँ?
दाम पनि छ फुलेको छैन,
हजुर,
दाम पनि छ फुलेको छ।
फलेक। तपाईँको घर कुन जिल्ला हो र?
हाम्रो तेह्रथुम जिल्ला त हो नि।
तेह्रथुम जिल्ला हो। अनि भन्नुहोस्, के गर्नुहुन्छ तपाईँ?
म के गर्छु, किसान गर्छु हेर्नुहोस्, म लक्ष्मी पालेर छोड्छु हेर्नु,
किसान। हजुर। किसान।
म लिएर आउँछु हेर्नुहोस्, अरू माउ गाई पालिदिन्छु, विकास गरेर देखाइदिन्छु भनेको छ नि।
हजुर।
यो ठाउँमा म लिएर आउँछु भनेको छ नि। यो मलाई त्यति फुलेको चोर टाकाएर मलाई यदि गरेर म लिएर आउँछु,
ए तपाईँले विकास गरेर देखाउनुहुन्छ?
म देखाएको छु।
तपाईँ राजनीति पनि गर्नुहुन्छ क्या हो?
राजनीति भने पहिले त हिँडेँ नि, तुलसीसँग हिँडेँ, यत्रो गर्नु
हिँड्नुभयो? कुन पार्टीमा हिँड्नुभयो र?
म राप्रो हिँडेँ।
राप्रपा? राप्रपा भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी होइन त?
त्यहाँदेखि के गर्नु त?
केही पनि गरेन है। तपाईँलाई राजा मन पर्यो कि राष्ट्रपति मन पर्यो त पछि?
अब राष्ट्रपति म लिएर आएको छु, अब घेरेर म लिएर आउँछु त।
राष्ट्रपति लिएर आउने कि राजा लिएर आउने हो र?
राजाले म लिएर आउँछु नि, यहाँ घोडा बनाएको छु त्यो यत्रो गर्नु
राजा लिएर आउने तपाईँ।
मैले ल्याएँ त नि, उसले छोड्यो भने अर्को पनि छ नि होइन,
को छ त राजा फेरि अर्को?
अब ज्ञानेन्द्र छ होला,
ज्ञानेन्द्र लिएर आउने हो तपाईँले?
म लिएर आउँछु। ल
तपाईँ एक्लै ल्याउनु सक्नुहुन्छ त?
म लिएर आउँछु, त्यसलाई डल्ठी घुमाएर छोड्छु नि, कहाँ डराउँछ,
एक्लैले यो लौरो घुमाउने?
लौरो घुमाइहाल्छु नि।
यो लौरो घुमाएर भए पनि लिएर आउने एक्लै? अनि आमामा, अनि एक्लैले त सक्दैन हौ राजा ल्याउनुलाई त।
एक्लै सानो जनता मेरो छैन, जनताले रुधाउनु पर्ने,
अनि तपाईँलाई पनि जनताले साथ दिन्छन् र?
मलाई दिएको छ नि त नि। म जनता हेरेर लिएर हिँड्दैछु त नि, यत्रो गर्नु डर हुँदैन।
खै तपाईँ आफै अब रक्सी खाएर हिँड्नु भएको जस्तो लाग्यो।
रक्सी खाने रक्सी खानुपर्छ,
रक्सी खाने मान्छेले त राजा ल्याउँदैन होला।
त्यो मजाले मेरो कति यता रक्सी खाने मैले यहाँ लगेको होइन,
हो।
कर्मले त्यति हो।
हो। अनि तपाईँ विवाहित कि अविवाहित त बा?
म अभिभावक होइन, म विद्यालयमा हिँडेको थिएँ होला, तर म सबैतिर काम गरेको होला होइन।
होइन, मैले भनेको चाहिँ तपाईँ म्यारिड हो कि अनम्यारिड? बिहे गर्नु भएको छ कि नै भनेको?
बिहे त गरेको नि, यत्रो गर्नु बिहे गरेर कति हेरेर गरेछ,
कतिवटा बिहे गर्नुभयो र?
एउटा त गरेँ नि, अरू त गर्नु भएन होइन।
भएन। तरुनीहरू त पछि लाग्थ्यो होला कि
मेरो पछि लाग्छ नि, आउँछ नि, आउनु त, तर म त्यस्तो म छोडिदिन्छु म।
अहिले पनि आउँछ? अनि एउटा बिहे गर्नुभएको रहेछ, अनि कसरी पट्याउनु भयो त उहाँलाई?
अपटे म नाचेर हिँड्छु, अब पठाइनु पट्याउनु पर्छ नि।
तपाईँ नाचा देखेर उहाँ चाहिँ तपाईँप्रति आकर्षित।
म नाचेर देखाएको छु र पो उनीहरू पट्याउँछ त नि।
ए आकर्षित भयो है?
आकर्षित भयो होला।
ए ह्यान्डसम हुनुहुन्थ्यो होला, अहिले पनि ह्यान्डसम हुनुहुन्छ।
होइन, म हेमसम छ भने निकाल्नु त नि यत्रो रहन्छ, हाँसिदियो खेलाइदिन्छु यत्रो गर्नु।
हो हो, ह्यान्डसम हुनुहुन्थ्यो होला नि बेलामा त।
ल अब हाम्रो के भन्नु छ भने खेलेर म हेरेको छु नि होइन, अर्जुन भाइले उता खेल्छु भन्छ, अब यत्रो गर्नु म पनि खेल्छु नि, कहाँबाट रहन्छ।
हजुर हजुर। ओहो, बस्नु बस्नु बस्नु, बसेर गफ गरौँ।
ल
कहाँ उठ्नु भएको त? अब मलाई कुट्नु लाग्नुभयो कि लौरो डर लाग्यो।
तपाईँहरूलाई कुटिने हेर्नुहोस्।
अनि के भन्छ, बिहे गर्नु कति वर्षमा बिहे गर्नुभयो?
अब मैले कति बेला अब मैले बिहे गरेको थियो भने मैले भनिरहेको छु
कति वर्षमा बिहे गर्नुभएको?
25-26 वर्षमा मैले बिहे गर्ने।
भर्खर 6-7 वर्ष भएको छ। अहिले तपाईँ कति 32-33 वर्ष हुनुभयो होला कि कति?
त्यतिखेर मैले भनेको छु नि होइन,
तपाईँ कति वर्ष हुनुभयो? 32 वर्ष हुनुभयो?
यता सुन्न म भने 50, 60, 61, 62, 63, 64, 65 हो।
ए भनेपछि कति? ए 65 वर्ष भयो।
65 पुग्यो। 74 साल कति हुन्छ गर्नु
अनि भर्खर अनि कति 32 वर्ष जस्तो देखिन्छ त मान्छे हेर्दा त।
मान्छेहरू 32 अगाडि देखाइरहेको छु नि, गाह्रो रहनु त। ल
हो, 32 वर्ष जस्तो देखिन्छ तपाईँ ठ्याक्क टक्क हेर्दाखेरि।
म आउँदैछु हेर्नु। हामीले राजनीति खेल्दा कसरी खेल्यौँ हामी, म तेर्सोङमा हेर्नुहोस्, त मान्छेलाई मैले चिनेछ, तुलसीलाई लिएर हिँड् त मैले एकजना त होइन।
कस्तो राजनीति भने कस्तो? राजनीति भने कस्तो? यो गुच्चा खेले जस्तो हुन्छ कि के हुन्छ र?
गुच्छा खेल्नु पर्यो, गुच्छा नि खेल्नु पर्यो नि। यो मलाई गुच्छा खेलाइदिन्छु नि कहाँबाट रहन्छ नि, चुङ्गे खेला चुङ्गे तान्नु पर्यो नि, त म तान्नु पर्छ,
ए चुङ्गी खेले जस्तो हुन्छ होला, चुङ्गी। हो, तपाईँ तुम्बा रक्सी सबै खानुहुन्छ क्या अरे के?
म खाने हो।
खानुहुन्छ है? ए अनि यो लौरो चाहिँ खासमा के मान्छे कुट्नलाई हिँड्नु भएको कि लिएर?
कुट्ने होइन, यो जनतालाई म लसी दिनु पर्दैन,
ए तपाईँको यो चुनाव चिन्ह चाहिँ लौरो हो र?
चिनाप त यही त नि।
ए लौरो। ए अनि के हो बा, अघि गीत गाएर सुनाउनु भएको थियो, एउटा गीत गाएर सुनाउनु त यसो सुनौँ ल त।
ए ल पानी फुलो सोल्टिनी हजुर छातै देखाउन, छाता आउँछ उडेर तारमा खेलाइदेऊ त होइन।
आहा, हजुर हजुर हजुर।
ल म पनि त्यतिर डर मिल्दैन होइन, मैले ल्याएको त होइन।
हो ल, ल अर्को गाउनुहोस्, अर्को गाउनुहोस्।
अब के गाउनु, पुनीमै फुलो सबैतिर देशमा घुमेर कर्ण भुजेल आइपुग्यो होइन।
पूर्वेली भाकाहरू गाउनुहोस् न, हामी त पश्चिमेली पऱ्यो। कर्ण भुजेल, हजुर हजुर हजुर। अनि साँच्ची के प्रकाश भुजेल भन्ने एउटा झाँक्री भाइरल भएको थियो, त्यो तपाईँको दाजुभाइ हो क्या?
तल कोही एउटा छ नि त्यहाँनिर झाँक्री छ नि, यता आउँदैन।
होइन, प्रकाश भुजेल भन्ने थियो, छ हुनुहुन्छ कि एकजना?
त प्रकाश भुजेलले भने प्रकाश त्यो मेरो नामले त प्रकाशले
लिया जस्तो लागेको थियो भुजेलहरू त मेरो त सबै दाजुभाइ हो, जताको भयो नि भन्नुभएको थियो, हो त?
होइन त, समुद्र दिँदैछ त होइन प्रकाशले होइन।
हो हो हो, तपाईँले देख्नु भएको छ प्रकाशलाई?
त्यो म त्यसलाई एकचोटि लन्ठी दिइहाल्छु म त दादा सर।
हो र? प्रकाश भुजेललाई त्यस्तो गर्नुहुन्छ र तपाईँले?
मेरो पहिलेको कारण बुझेछ।
छैन छैन छैन। ए
अब म काठमाडौँ मान्छे हो, चारतिर हिँडेको नि, यहाँ हेर्नुहोस् म यो ठाउँमा म सबतिर घुमेको होइन त नि।
हो र? ए अनि खासमा आज यता चाहिँ के कामको लागि आउनुभयो र?
अब राजनीति खेल्ने मान्छे थियो भने बजार कमिटीमा आएँ,
हजुर।
कोही बजार कमिटीमा कोही छैन हेर्नुहोस् छ त।
छैन छैन छैन, हो छैन।
एउटा को थियो भन्दाखेरि एउटा हामीले ल्याएको थियो तल होइन, थाहा छ छैन
हजुर, थाहा छैन नि मलाई त, कहाँ थाहा हुन्छ त? ल भन्नुहोस्।
भनिदिउँ, बाँसोटे थियो एउटा होइन, त्यहाँदेखि एउटा जमदार थियो होइन, त्यहाँदेखि अर्को एउटा बस्ने थियो यहाँ त्यो घरमा होइन।
हजुर भन्नुहोस् त। हजुर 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 हजुर।
अब अहिले यहाँ हेर्नुहोस् त कस्तो बजार बनाइदिएछौँ हामी होइन।
तपाईँले बनाउनु भयो यो बसन्तपुर बजार?
सबैतिर हेर्नु त
यो त बजार होइन नि, यो त के हो र यो?
बजार होइन, बजार कमिटी त्यति एउटा रहँदैन।
हो हो हो। तपाईँले राजनीति खेलेर बनाउनु भयो यो बजार?
म राजनीति खेलेको होइन, तर राजनीति खेल्न म कसरी खेल्छु
राजनीति फुटबल जसरी खेल्नुहुन्छ होला, भलिबल?
फुटबल खेल्छु नि, ए हान्छु नि, गोल यता गोल हानेर छोड्छु नि, यहाँ रहन्छ।
हो
ल विद्यालय यार, विद्यालय म सबतिर पुऱ्याएको छु नि होइन।
हो हो हो।
मलाई एकदम तपाईँसँग भेटेर एकदमै खुसी लाग्यो हौ। तपाईँ त साह्रै रमाइलो मान्छे हुनुहुँदो रहेछ।
म रमाइलो छु त हेर्नु, रमाइलो जानु पऱ्यो होला। अब सबै राष्ट्रभरिमा विद्यालयमा मैले कसले जिताएन त? पुलिस चौकीले जितेर आएको छु।
तपाईँले? आम्मामा, डेन्जर मान्छे रहेछ तपाईँ त। अनि के भन्छ,
त्यहाँ लेखेर कम्प्युटर दिएको छैन, 1 लाख त त्यो कम्प्युटर म
हो
डराउँछ।
ए तपाईँ त अनि ऊ बेलामा त एकदमै डेन्जर पो रहेछ त मान्छे त।
ल म डराउँदैन, के डराउँछ,
कोही देखेर डर लाग्दैन तपाईँलाई?
मलाई लाग्दैन।
ए
अब एकताल त म उफ्रेर गइहाल्छु यत्रो गर्नु हो नि।
हो र? ए ल, खतरा खतरा मान्छे रहेछ तपाईँ त।
ल
हजुर,
खतरा भयो नि जे गर्छ, म सबैले चुनाव जितेर आउँदैछु हेर्नुहोस्। किन त म जितेर आएको छु नि त नि, यिनीहरूसम्म जितेर आउँदैछु त नि, यत्रो गर्नु।
चुनाव जितेर आउनेवालामा छ तपाईँ। तपाईँले चुनाव लड्यो भने त कसले तपाईँकै बुढीले पनि हाल्दैन होला हौ भोट।
अरू हालेन र बुढीले हाल्छ नि एउटा भोट त होइन,
एउटा भोटले जित्छ त नि।
धेरै त जुत्ता मैले ल्याएको छैन, एउटा भोट हाल्नु परेन।
त्यो त हो। तपाईँलाई अनि विश्वास गर्दैन होला नि त फेरि, जाँड खानु हुने रहेछ
हेरेर विषयले मेरो विषयले यहीँ हेर, म कति जनता मेरो साथमा आउँछन्,
जनताहरू। जनताहरू छ है,
मेरो जनता छ नि, अर्जुनको जनता रहेछ ल भन त छ।
छ छ छ छ छ हो। जनताले तपाईँलाई चुनाव जिताउनुहुन्छ।
म जिताएर जस्तो छु हेर, तुर्सेले म जिताएर जस्तो छु हेर।
ए तपाईँलाई चुनाव लड्न मन छ त?
म लडिदिनँ होला, तर म उनीहरूले जिताउने, तर म पनि उयो एकताल त उठाएर सोध्छु है, यत्रो गर्नु
हो हो हो, बस्नु न बस्नु, बसेर गफ गर्नु न एकछिन।
होइन। उनीहरूले जिताउने म पनि कहाँ कहाँबाट देखाउँछु नि, एकताल त म पनि भिड्छु नि होइन।
हो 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 हो, त तपाईँलाई रहर चाहिँ छ छ है।
र त छ नि होइन।
अनि बिहे गर्ने बेलामा कसरी बिहे गर्नुभयो त? कसरी मायामा कसरी
अब बे गरेर कसरी माग्नु पर्यो, उता जानु पर्यो, त्यसरी ल्याउनु पर्यो होइन।
मागेर बिहे गर्नुभयो र?
मैले मागी बिहे गरेर त नि, अब तिमीहरूले मागी बिहे गर्नु पर्ने के?
ए पर्छ त नि, नमागी त कामै छैन।
अहिले मोबाइलले यता त्यता भन्छ नि, त्यहाँबाट यता त्यता गरेको हुन्छ।
अनि तपाईँको बुढी अनि तपाईँ जाँड खाएर सुत्न आउँदाखेरि डर रिसाउँदैन?
मेरो पनि रिसाउँदैन,
रिसाउँछ।
रिसाउँदैन।
बुढीले पनि खानुहुन्छ होला नि?
बुढीलाई त म टन्नै पुऱ्याइदिइहाल्छु नि, एक म सुत्दिनँ यार,
हो र? सुत्दैन तपाईँ बुढीसँग?
म बुढीसँग सुत्दिनँ यार।
किन?
उता जान्छ माथि, म एक्लै सुत्छु, एक्लै सुत्छु भन्छ, मराएर फेरि हो यत्रो गर्नु।
तपाईँ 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 अर्कैसँग सुतिनु भयो होला अनि त्यही भएर नमान्नु भयो होला।
सुत्दिनँ म त, सुत्दिनँ।
अनि तपाईँ अर्कै
जति मलाई आइज यता हाल भन्दा पनि म जाँदिनँ यार, म हाल्दिनँ,
हाल्नुहुन्न है? ए किन त्यो अनि मन लाग्दैन तपाईँलाई?
मलाई मन लाग्दैन।
किन के बुढो भएर
एउटा मान्छेले छोड्नु हुँदैन, त्यो मान्छे चाहिँ काम गर्नुपर्छ यार।
तपाईँलाई के बुढो भएर मन नलागेको हो कि कसो र?
अब बुढी छ भने यत्रो गर्नु, बुढी छु घरमा छ भने चाहिँ यत्रो गरेर हुन्छ।
होइन कि तपाईँलाई अनि बुढीसँग सुत्न चाहिँ के मन नलागेर हो कि?
मलाई सड्केन के यत्रो गर्नु
हो र?
अनि ल
आमा, त्यो होइन के त्यो के त्यस्तो होइन। बस्नु न, बस्नु बस्नु, कस्तो रमाइलो लागिरहेको मलाई।
फेरि रमाइलो छ त नि, रमाइलो हेर न, भिडियो क्यामेरा छ कि छैन ल भन्नु त, मैले माग गरेको त होइन, यो को ठाउँमा आयो त होइन।
बस्नु न, ए छैन छैन छैन, ल बस्नु न, बस्नु बस्नु बस्नु। ए अनि तपाईँ चाहिँ त्यसरी आफू त्यो फेरि अनि उ नगर्दाखेरि त अनि त्यसरी तपाईँ बुढीसँग नसुतिँदाखेरि त फेरि बुढी अर्कैसँग गइदिएला नि फेरि तनाव हुन्छ त।
बुढी मानेको छ त नि, म यसै काम गर्छु त चल्दै जाऊ भन्थ्यो भने कहाँ रहन्छ।
होइन? अनि तपाईँको त्यो अब त्यो नउठेपछि अनि बुढी अर्कोसँग
छोड्केन नि यत्रो गर्नु, यसो छैन भने यत्रो गर्नु घोचेर हुन्छ, ऊ दोब्रिहाल्छ नि यत्रो गर्नु।
हुँदैन हुन त, दोब्रिन्छ है। त्यसो भए तपाईँको त्यो उठ्दैन।
उठ्दैन, उठाउन त उठाइदिन्छ नि यत्रो गर्नु, एकछिन हल्लायो भने होइन।
अँ
त्यस्ता मलाई हल्लाउने मान्छे कति रहेछन् भने
हो नि हो नि।
ल
अनि के अरे अनि त्यो त्यसरी तपाईँ चाहिँ नि अनि आफ्नो बुढीसँग नसुतिँदाखेरि त फेरि अरू आएर सुतिन्छ त फेरि।
सुतेन त मुचीसँग हान्छ लट्ठीले मेरो त, न त गोरेले एक डेढ त लैज त भन्छ, दिइहाल्छ दनक त
ए भनेपछि त तपाईँले त फेरि अर्को मान्छे आएर सुत्यो भने त हान्नुहुन्छ फेरि है।
हानिन्छ भने उसलाई भनेको छु नि, नगर्ने दिन्छ दनक। आएर त मनादी एक डन्ठी दियो भने लडाइदिन्छ यार।
अनि तपाईँ ओहो हो हो, अनि तपाईँ पनि नसुतिने अनि अरूलाई पनि सुत्नु नदिने, त्यो त भएन नि त फेरि, अनि गाह्रो हुन्छ त।
त मैले सुताएँ त 6 जना मैले जन्म दिएँ सुतेर होइन।
हो, तपाईँले
अब अहिले भनेको हेर्नुहोस्, मेरो नातिहरू उता मर्न आँट्न कति मैले ट्याक्सी चलाउने, कतिवटा पैसा मैले घुमाएर दिए आउँछ हामी होइन।
यताउति गरेर हो हो
अब घमाउँदाखेरि कसरी घमाउन पर्छ, हामी नि घमाउँछौँ नि पैसाको लागि।
हो
अब यो रुद्रले पनि एक खेप 500 पैसा छ मराएर होइन, तर यहाँ एम्बुलेन्स कुदाउनु पर्ने, एम्बुलेन्स कुद्दा कति राम्रो माग गर्नु पर्ने।
हो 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 पऱ्यो पऱ्यो क्यारे, परेको त पऱ्यो नि, तर हो नि।
अब के गर्नु, अब को छ भन्ने कुरो अर्जुनको भाइ थियो भने मेरो ऋण बोलेको छ नि होइन, म दिएको छु नि होइन।
हो हो
तर कसरी काम गर्दैछ, बाहिर देशमा जाँदा पनि कसरी काम गर्नुपर्छ मलाई थाहा छ।
हो हो हो। एकदम खुसी लाग्यो तपाईँसँग, साह्रै रमाइलो रमाइलो गफ भयो यो के अरे।
ल
ल अन्तिममा फेरि तपाईँको नाम भनिदिनुहोस् त।
कर्ण भुजेल म
कर्ण भुजेल। घर चाहिँ कुन ठाउँ पऱ्यो तपाईँको?
यो दाँपा गाविसमा पर्छ, फुलेको पनि पर्छ, यो त हो नि हाम्रो ठाउँमै, यता जिल्ला त पर्यो।
यही तेह्रथुम पऱ्यो। तर यसो गर्नुहोस् है,
अब यसो गरेर उता तेन्दुतिर मैले गीत गाएको थिएँ छैन,
के अरे यहाँ सुन्नुहोस् है, म तपाईँलाई
यता सुन, म एउटा गीत गाएँ भने पाथी भएर चुम्नी टार भनेको छ नि होइन,
हजुर
तर उता हेर न, पाथी भएर उता ल्यायो भने के भनेको छ थाहा छ?
अँ थाहा छैन नि मलाई त, कहाँ थाहा हुन्छ त।
थाहा छैन भने के यत्रो गर्नुहोस् न,
हो त नि।
पाथी भएर आयो नि चुम्नी टार पाथी भरो नि होइन।
हो हो हो
तर कसरी काम गर्नु, अब उताको मनोकामना छ नि, मनोकामना बिचमा त म बसेँ नि होइन, त्यो गीत त छ नि होइन, सारङ्गी पनि म लिएर आउँछु हेर्नु,
छ छ हो छ हजुर छ छ। सारङ्गी बजाउन आउँछ तपाईँलाई?
मलाई आउँछ नि कहाँ
ए ल ल यसो गर्नुहोस्, आफ्नो श्रीमतीलाई माया गर्नुपर्छ है हजुर।
लिएर आउँछ। ल श्रीमती म घरमा जाँदैछ, मासु पनि बोकेछ होइन, झोलामा छ बाहिर कुहिँदैन
ए मासु बोक्नु भएको झोलामा? ए अनि मासु त कुहियो होला त? कुहिँदैन? के को मासु बोक्नु भएको छ?
बाहिर।
ब्रोइलरको? ए यहाँबाट हिँडेर कति टाइम लाग्छ हजुर घर पुग्नुलाई?
म त एकछिनमा पुगिहाल्छ नि त्यो बाटो,
ए यहाँ तलको गाउँ हो तपाईँको?
ऊ त्यो पर पुगिहाल्छ नि।
ए हिँडेर जानुहुन्छ कि बसमा जानुहुन्छ र?
यता बसेर म कुद्दै कुद्दैन, लिएर आउँछ रोडेर, यो रोड छैन त मकर।
रोडै रोड छ कि कस्तो छ र? ए रोडै रोड जानुहुन्छ नि।
ल ल ल ल
ए ल एकदम एकदम खुसी लाग्यो मलाई। ल है, ल एकदम ल बाई बाई।
ल बाई बाई छ, ल Bye bye.
ल ल सबैजनालाई।
मैले राखेको छ हेर, पोखरीमा माछा पनि पाल्नुपर्छ,
यो कुन यो पोखरीमा तल यसमा? ए ल माछा त अब कहाँबाट हाल्नु अब, तपाईँको माछा हालिदिनु न, तपाईँको माछा हालिदिनु।
त्यसमा माछा हाल्नु त म पनि त्यति डराउँदिनँ। ल ल त्यो माछा हाल्नुपर्छ, भोलिपर्सि खानुपर्छ।
तपाईँ ल ल धन्यवाद तपाईँलाई है बा।
धन्यवाद।
ल ओके। ल ल मासु बोकेर हिँड्नु भएको छ र हाम्रोमा बारे चाहिँ एकदम रमाइलो रमाइलो दिल खोलेर गफ गर्नुभयो, खुसी लाग्यो साथीहरू।